के छ निशाल सर, कस्तो महसुस हुँदैछ? हाम्रो होस्टेल यार पुरै डुब्नु लागिसकेको छ त्यहाँ त है।
उहाँ ए ब्लकमा पुग्नुपर्ने हालत यस्तो छ यार।
मान्छे डुब्यो डुब्यो। बिजोग बिहाल छ मलेसियाको। को यो भिजा? ल त्यहाँ गाडीहरू बचाउन गाह्रो छ, मान्छेको सुत्ने कोठै डुबाइदिइसकेछ। डुब्यो मलेसिया डुब्यो। मलेसिया भन्दा नि हाम्रो होस्टेल चाहिँ डुब्यो। ओहो,
फोन पे फोन गिर जाएगा रे।
कोनो बात नहीं थे। डुब्यो डुब्यो, मलाई पनि डुबाइसक्यो गाइस। म त यहाँ रुम देखाउन आएको साथीहरूको, कति साह्रो डुब्यो भनेर। कंपनी बंद हो गया, चला हॉस्टल डूब गया, क्या करेगा। ल है गाइस, सेन्ट्रल मेडिकलको होस्टेल हेर्नुहोस्, यो के हो यो, हेर्नु त, बेजोग बेहाल। यो पानी झन्डै झन्डै बेड डुबाउन लागिसकेछ भने पानीले, हेर्नु त। ल यहाँ लगभग 40-50 जना कतिजना बस्थ्यो पारिदेखि यतासम्म, सबैजनाले यहाँ हटेर जाने बनाइदिएछ। यसो नेपालीको जिन्दगी जहाँ गए पनि दुःख पाउने। मान्छेको चप्पल थालीहरू यस्तो बिजोग भएको छ, कचौरा यो लकरहरू पनि पुरै डुबेको छ। यसमा के के इम्पोर्टेन्ट सामान थियो। अब यहाँ ब्यागहरू पनि पुरै डुब्दैछ। यसरी साथीहरूले यस्तो बनाएको छ सुत्नलाई। यहाँ लाइन पनि सब बिजुली सर्ट हुन्छ भनेर कट गरेको छ। बिजोग बेहाल बनायो जिन्दगी। पुरै यो होस्टेलै डुबेको छ। मार्केटिङ बिजोग बेहाल छ। होस्टेलमा पुरै पानी पस्छ।
वहीँ खाली राखेन। ओहो, भाग्ने बनायो है तपाईँलाई पनि।
घरबाट पनि आइयो आमा यहाँ तपाईँ बिजोग हो।
कता जानु भनेको छ?
हजुर, जता जता छ खाली त्यता चाहिँ
कहाँ लाग्ला हो तपाईँलाई? ए, आफै खोजेर बस्ने हो?
अब उतै नयाँतिर जाने।
ए ल जाउँ न जाउँ। बिजोग बनायो पानीले त।
बिजोग हो, बिजोग यार, कहाँ हिँड्नु अब यस्तोमा।
हिँड्नै गाह्रो छ हौ।